दर्शकबृन्द नमस्ते, तपाईलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। लिपुलेक एकदमै चर्चामा छ, त्यत्तिकै विवादमा पनि छ। विवादको बिन्दु लिपुलेकका बारेमा अलिकति हामी जानकारी दिन गइरहेका छौँ। यो आलेख मनोज बडुले तयार पार्नुभएको हो। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईँले सेयर पनि गरिदिनु होला, किनभने नेपाल सरकारका मन्त्री, नेपाल सरकारका सम्बन्धित निकाय, नेपाल सरकार सबैले यो भिडियो सुन्नै पर्नेछ। तपाईहरुले त्यसकारण सेयर गर्नै पर्ने खालको भिडियो छ, किनभने हाम्रो सिमाना मिचिँदै गएको छ। सीमा मिचिएको पनि नेपाल सरकारलाई थाहा छैन, थाहा भएर पनि व्यवस्था गरिएको छ। त्यसकारणले नेपाल सरकारलाई झकझक्याउन पनि यस्ता खालका भिडियोहरू सेयर गर्नै पर्ने, नेपाल सरकारलाई सुनाउनै पर्ने अवस्था आइसकेको छ। प्रस्तुत छ विवादको बिन्दु लिपुलेक बारेको केही जानकारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा गत मे 15मा दुई देशबीच 41 बुँदे सम्झौता भयो। त्यसको बुँदा नम्बर 28मा लिपुलेकलाई पनि व्यापारिक नाकाका रूपमा विस्तार गर्ने लेखियो। सुदूरपश्चिमको लिपुलेक त्यो बिन्दु हो जुन नेपाल, भारत र चीनको सीमामा पर्छ। तर त्यसको उपयोगबारे नेपाललाई पत्तै नदिई दुई ठूला छिमेकीले निर्णय गर्न साथ यता तीव्र विरोध सुरु भयो। आखिर के हो लिपुलेक र त्यसको विवाद के हो? मनोज बडुले त्यसको स्थलगत रिपोर्ट तयार पार्नुभएको छ, जुन म फ्रन्टलाइन नेपालमा प्रस्तुत गर्न गइरहेको छु। दार्चुलाबाट तिब्बतको ताङ्लाकोटतिर लाग्नुभयो भने अचेल बाटाबाट भारत तिब्बत सीमा पुलिस बल आइटिबिपिएफका प्रहरीले गस्ती गरिरहेको देख्नुहुनेछ। भारततिर बाक्लै परिचालित उनीहरूको मुख्य ड्युटी विवादास्पद लिपुलेक क्षेत्रतिर जाने हो, नेपालीको चियो गर्नु हो। भारत चीन सम्झौतामा लिपुलेकको दुईतर्फी व्यापारिक प्रयोग गर्ने विषयको विवाद बढेपछि दार्चुलासँग जोडिएका सीमा क्षेत्रमा भारतीय र चिनिया सुरक्षाकर्मीको सक्रियता बढेको छ। भारतले कालापानीमा सीमा सुरक्षा बल एसएसबी, भारत तिब्बत सीमा सुरक्षा बल आइटिबिपिएफ, भारतीय सेना लगायत सुरक्षा निकायहरू राखेको छ। तिनले विवादास्पद क्षेत्रको निगरानी गर्छन्। भौगोलिक जटिलता। नेपाल र भारत दुवैतिरबाट लिपुलेक जान सकिन्छ। नेपालबाट जाँदा दार्चुला सदरमुकाम खलङ्गाबाट 6 दिन हिँड्नुपर्छ। भारतबाट करिब 4 घण्टाको मोटर बाटोपछि एक दिनभरिको पैदल दूरीमा सीतापुलबाट नेपाल आउनुपर्छ। त्यहाँबाट 2 दिन पैदल दूरीमा लिपुलेक पुग्न सकिन्छ। लिपुलेक पनि दुईटा छन्, एक नेपाल चीन सिमाना छुट्याएको पिलर नम्बर 1मा र दोस्रो कालापानी हुँदै ओम पर्वतबाट 2 घण्टाको पैदल दूरी हिँडेर पुगिने ठाउँमा। नेपालको बाटो भएर जाँदा खलङ्गादेखि राप्लाको दुमलिङसम्म सजिलो भए पनि त्यहाँबाट बुदीसम्म कठिन बाटो पार गर्नुपर्छ। पहिरोले पुराना बाटो बगाउनुका साथै महाकालीले ठाउँ ठाउँमा कटान गर्दा हिँड्न साह्रै अप्ठ्यारो छ। बुदीबाट एक दिनमा ब्यासको छाङ्गरू पुगिन्छ। त्यहाँबाट तिङ्कर सिमाना पुग्न 2 दिन लाग्छ भने विवादित लिपुलेक पुग्न 1.5 दिन। भारतको बाटो प्रयोग गर्दा सीतापुलमा तहसिलको पास देखाएर नेपाल पस्न सकिन्छ। भारतको बाटो प्रयोग गरेर सीतापुलबाट माथि जान सबै नेपालीलाई इजाजत दिइँदैन। तिब्बततिरको भागमा कम हावा चल्छ। नेपालतर्फ हावाको वेग तीव्र हुन्छ। गर्मी मौसममा चीनतिर हिउँ देखिन्छ। नेपालतिर सुक्खा डाँडो जस्तै हिमाल छ। चारैतिर हिमालै हिमालले घेरेको छ। यस क्षेत्रमा समथर भूभाग छ। यहाँबाट तिब्बतको ताङ्लाकोट बजार जाने बाटो छ। यस क्षेत्रबाट धार्मिक तीर्थस्थल कैलाश मानसरोवर जाने मार्ग पनि त्यही हो। जिल्लाको सबैभन्दा उचाइमा तिङ्कर बस्ती छ। तिङ्कर गाउँबाट झन्डै 12 कोसको दूरी पार गरी नेपाल चीनको सीमा नाका नम्बर 1 पिलरमा पुगिन्छ। सदरमुकाम खलङ्गाबाट 152 किलोमिटरको दूरीमा लिपुलेक अवस्थित छ। यो समुद्र सतहबाट 5072 मिटरको उचाइमा छ। सीमाको अवस्था। नेपाल भारत सीमा सीतापुलदेखि करिब 2.5 किलोमिटर पर लिम्पियाधुराबाट महाकाली नदी बगेको छ। यसमा भारतीय पक्षले नक्कली नाम लिई बनाइएको काली, जसलाई ऊ महाकाली भन्छ, नदी मिसिन्छन्। त्यस यतादेखि महाकाली नदीले नेपाल भारतको सिमाना छुट्याउँछ। नेपालको दार्चुला सदरमुकामदेखि सीतापुलसम्म खलङ्गाको पुलघाटमा मात्र अस्थायी प्रहरी पोस्ट छ। त्यहाँबाट सीतापुलसम्म कुनै ठाउँमा पनि सिमानामा सुरक्षाकर्मीहरूको उपस्थित छैन। सीतापुलमा भएको प्रहरी 2070 सालमा नदीले बगाएपछि करिब 2 किलोमिटर यता तिङ्कर खोलामा आएर बसेको छ। सदरमुकामदेखि माथि दर्जनभन्दा बढी ठाउँमा अस्थायी तुइनहरू लाग्ने भए पनि नेपाली सुरक्षाकर्मीले खासै निगरानी राख्दैनन्। सीतापुलदेखि माथि कालापानीतिर राज्यको उपस्थिति नै छैन। भारतीय पक्षले नेपालसित सीमा जोडिएका सबै ठाउँमा 5-5 किलोमिटरको दूरीमा सीमा सुरक्षा बल एसएसबीको पोस्ट राखेर बसेको छ। प्रत्येक पोस्टले समय समयमा सीमा क्षेत्रमा गस्ती पनि गरेकै हुन्छ। सीता पुलमाथि कालापानी क्षेत्रमा भारतीय सेना, एसएसबी र आइटिबिएफ राखिएको छ। कालापानीदेखि माथि भारतीय नागरिक बाहेक अन्यलाई प्रवेश निषेध छ। चीनसँगको सीमा क्षेत्रमा चेक जाँच कडाई गरिन्छ। चीनले नेपाल प्रवेश मार्गमा प्रहरीको पोस्ट राखेको छ। अन्य भूभागमा सुरक्षाकर्मीले गस्ती गर्ने गरेको स्थानीयले बताएका छन्। चीनले भारतसित सीमा जोडिएको क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाउनुका साथै सीसीटीभी क्यामेरा समेत जडान गरेको छ। त्यसबाट उच्च निगरानी राखेको छ। स्थानीयवासी आशंकित। भारत र चीनले नेपाललाई नसोधी व्यापार मार्गका लागि सम्झौता गरेको दिनदेखि बौद्धिक स्तरमा टीका टिप्पणी भए पनि राष्ट्रिय स्तरमा खासै पहल नगर्दा स्थानीयको मन दुखेको छ। यसले राष्ट्रियता र स्वाधीनतामाथि आँच पुगेको भन्दै सरकारले यथाशीघ्र कूटनीतिक पहल गर्नुपर्ने उनीहरूको माग छ। यो समस्या स्थानीय स्तरबाट नभई कूटनीतिक पहलबाट समाधान गर्नुपर्ने स्थानीय रामदत्त जोशीले बताए। राजनीतिक दल, तिनका सङ्घ सङ्गठन, नागरिक समाज, बुद्धिजीवीले भारत चीन सम्झौताको बुँदा नम्बर 28लाई खारेज गर्न दबाब दिनुपर्ने उनको धारणा छ। भारत र चीनबीच हस्ताक्षर भएपछि उक्त सम्झौताको खारेजीका लागि स्थानीय राजनीतिक दलहरूले प्रशासन मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। सीमा मिचिए पनि राज्यले कुनै चासो नदिएको धारीका करणसिंह कार्कीको भनाइ छ। भारतले पटक पटक सीमा मिचिरहेको छ। उनले भने, राज्यले यसप्रति कुनै चासो दिइरहेको छैन। कूटनीतिक पहलबाट यसलाई सल्ट्याउनुपर्छ। यस महाकाली तटीय क्षेत्रका बासिन्दा भारतीय बजारमा निर्भर भएका हुनाले उसका विरुद्ध आवाज उठाउन सक्दैनन्। नेपालमा राष्ट्रियताको मुद्दा कसैले उठाउँदा भारतले स्थानीय नागरिकलाई दुःख दिन सुरु गर्छ। उनीहरू भन्छन्, हामी उतैको बजारमा आश्रित भएकाले राष्ट्रियताको कुरा गरेर मात्र पुग्दैन। कालापानीदेखि माथि लिपुलेक इलाका महेन्द्र राजाको पालादेखि नै भारतले कब्जा गर्दै आएको स्थानीयवासी साक्षी छन्। सीमा विवाद राजनीतिक स्तरमा सुल्झाउनु पर्ने उनीहरूको भनाइ छ। 1 नम्बर पिलरबाट भने सबै नेपाली बिना रोकटोक ताङ्लाकोटसम्म जान पाउँछन्। यस इलाकामा नेपाल र भारत बीच कुनै विवाद नरहेको ब्यास गाविसका बासिन्दाहरू सुनाउँछन्। यो नेपाली लिपुलेक तथा तिङ्कर भन्ज्याङ हो। यहाँ नेपाल र भारतबीच विवाद छैन। ब्यास तिङ्करका सोवन सिंह तिङ्करीले भने, सबै नेपाली यो नाकाबाट तिब्बतको ताङ्लाकोटसम्म जान्छन्। बेला बेला उठ्ने राष्ट्रियता सम्बन्धी अभियानका कारण भने भारतीय सुरक्षाकर्मीले यहाँका बासिन्दालाई नाकामा सताउने गरेको उनको भनाइ छ। नेपाल भारत सीमा विवाद लिपुलेक र नेपाल चीनबीचको 1 नम्बर पिलर क्षेत्र एउटै हिमालयमा पर्ने भएकाले यसलाई लिपुलेक भन्ने गरेको उनले बताए। तर यो लिपुलेक नभई तिङ्कर भन्ज्याङ हो। सन् 1962 उता छाङ्गरू तथा तिङ्कर बाहेक अन्य नेपाली कालापानी क्षेत्र भएर ताङ्लाकोट जाने गर्थे। उनले भने, सुरुमा त यो आफू तिङ्करीहरूको मात्र ताङ्लाकोट जाने मार्ग हो। दार्चुलाका स्थानीय सौका समुदायहरूले अहिले नेपालतर्फ बाटो नहुँदा कुन्चा बाहेक सदरमुकाम आवतजावत गर्न समेत भारतीय बाटोको प्रयोग गर्नुपर्ने अवस्था छ। पुग्न कठिन लिपुलेक आउन सहज छैन। राप्लाको दुम्लिङदेखि ब्यासको बोधीसम्म बाटा ठाउँ ठाउँमा अवरुद्ध छन्। महाकालीको किनारतिर नदीले विभिन्न ठाउँमा बाटो कटान गरेकाले पुनर्निर्माण नहुँदा झन खतरा बढेको छ। महाकाली नदीमा मिसिने खोल्सामा लगाइएका काठका अस्थायी पुल भाँचिएर केही व्यक्ति बेपत्ता भएको स्थानीयवासी बताउँछन्। छाङ्गरूसम्म बाटोको असहजता छ भने त्यसभन्दा माथि लेक लाग्ने समस्या छ। नेपाल भारत सीमा क्षेत्रमा 5-5 किलोमिटरको दूरीमा भारतका सुरक्षा पोस्ट छन्। छाङ्गरूबाट चीनसित सीमा जोडिएको 1 नम्बर पिलरसम्म पुग्दा बाटोमा एउटा मात्र तिङ्कर गाउँमा बस्ती छ। छाङ्गरूबाट तिङ्कर गाउँसम्म एक दुई ठाउँमा अप्ठ्यारो बाटो भए पनि सजिलै छ। तिङ्कर गाउँको पर छया लेकदेखि दुबो घाँस बाहेक अन्य रुख बिरुवा छैनन्। त्यहीँबाट लेक लाग्न सुरु हुन्छ। नजिकै हिमालयहरूमा हिउँ भएकाले चिसो त्यहीँबाट बढी हुन्छ। छया लेकदेखि टाटासम्मका फाँटहरूमा घोडा, खच्चर र गाईबस्तुहरूको चरन क्षेत्र छ। टाटादेखि 1 नम्बर पिलर लिपुलेकसम्म ठुल्ठुला सुक्खा पहाडहरू मात्रै छन्। लिपुलेकबाट तिब्बतको ताङ्लाकोट बजार र तिब्बत प्रहरीको पोस्ट देखिन्छ। तिङ्करका नारायण सिंह तिङ्करीका अनुसार लिपुलेकबाट करिब 1.5 घण्टामा ताङ्लाकोट छिर्ने नाका पुगिन्छ।
त्यहाँबाट करिब आधा घण्टामा उताको ताङ्लाकोट बजार पुगिन्छ। तिब्बत प्रहरीले समय समयमा सीमा नाकाहरूमा सुरक्षा गस्ती गर्ने स्थानीयहरूले बताए। जिल्लाको सबैभन्दा उचाइमा तिङ्कर बस्ती छ। त्यहाँबाट झन्डै 12 कोसको दूरी पार गरी नेपाल चीनको सीमानाका 1 नम्बर पिलर पुगिन्छ। अखिलको अभियान। भारत र चीनले लिपुलेकलाई उपयोग गर्ने सम्झौता गरेको विरोधमा नेकपा माओवादी वैद्य निकटको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले खबरदारी गर्न हालै नेपाल चीन पिलर नम्बर 1 मा मार्च पास गर्यो। काठमाडौँ दार्चुला अभियान अन्तर्गत उनीहरूले यहाँ राष्ट्रिय झण्डा फहराए। उक्त टोली यहाँ आउँदा सुरुको दिनदेखि नै भारतले हवाई गस्तीबाट अनुगमन गरिरहेको थियो। राप्ला गाविसको दुम्लिङदेखि भारतीय सुरक्षाकर्मीहरूले 7-8 जनाको टोली हतियारसहित 1-1 किलोमिटरको दूरीमा गस्ती गर्न परिचालन गरेको थियो। नेपाल भारत सीमा क्षेत्रमा 5-5 किलोमिटरको दूरीमा रहेका सुरक्षा पोस्ट तथा अस्थायी पोस्टबाट फोटो तथा भिडियो खिचिरहेका देखिन्थे। नेपाल भारत सीमा क्षेत्रमा 5-5 किलोमिटरको दूरीमा रहेका सुरक्षा पोस्ट तथा अस्थायी पोस्टबाट फोटो तथा भिडियो खिचिरहेका देखिन्थ्यो। त्यति मात्र होइन, यसबाट स्थानीयवासी समेत प्रभावित छन्। अखिल अभियानका क्रममा भारततिरको कुटीसम्म काम गर्ने सम्पूर्ण नेपाली कामदारलाई भारतीय पक्षले फर्काइदियो। दैनिक बोझा भारी बोकी परिवार पाल्ने गर्छु, राप्ला 6 साकनाडीका रामसिंह विष्टले भने। केही दिन यता भारतीय सुरक्षाकर्मीले घर जा तेरो देशमा हाम्रो विरुद्धमा आन्दोलन सुरु गर्दैछन् भने। दर्शकवृन्द, कति पीडादायी छ नेपालीहरूको अवस्था। सीमा क्षेत्रमा हाम्रो सीमा यहाँसम्म छ भनेर आन्दोलन गर्दा एकातिर त्यहाँका सोझा साझा नागरिकहरू जो मजदुरी गर्न भारत गएका छन् उनीहरूले नेपाल फर्कनु परेको अवस्था छ भने नेपाल सरकार यसबारे आँखा चिम्लेर बसेको छ। यस्तो गम्भीर विषयमा पनि आवाज उठाउन सकेको छैन, आफ्नो सुरक्षा पोस्ट त्यहाँ खडा गर्न सकेको छैन। बेलैमा हामीले सरकारलाई अझै पनि घचघच्याउनु पर्ने अवस्था कायमै छ। यो भिडियो सबै सामु पुर्याउनु होला। सम्बन्धित पक्षले यसलाई गम्भीर रूपमा ल्याउन् र कुनै कदम चालुन्, हाम्रो अपेक्षा त्यही हो। र हामीले यस्ता खालका गम्भीर विषयवस्तुहरू पनि लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र हाम्रा भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।